राष्ट्रिय महिला आयोगकी उपसचिव सिता अधिकारी 3 वर्षदेखि आयोगमा उपसचिवको भूमिकामा हुनुहुन्छ। यस्तै राष्ट्रिय महिला आयोग अन्तर्गत महिला विभाग शाखाको उहाँ प्रमुख हुनुहुन्छ। झन्डै 17 वर्षदेखि महिला, बालबालिका, अपाङ्गता तथा जेष्ठ नागरिकको क्षेत्रमा काम गरेको अनुभवले अधिकारी लैङ्गिकताका मुद्दामा विज्ञ हुनुहुन्छ। विज्ञान, शिक्षा, कानुन र व्यवस्थापन गरी 4वटा विषयमा स्नातकोत्तर गर्नुभएकी अधिकारी अध्ययन र शैक्षिक योग्यतामा जति उच्च स्थानमा हुनुहुन्छ, व्यवहारमा त्योभन्दा खरो रूपमा महिला र कानुनका सन्दर्भमा विचार व्यक्त गर्नुहुन्छ। कार्यान्वयनका लागि दह्रोसँग उभिनुहुन्छ। अहिले त झन् आफै कानुन निर्माण गर्ने थलोमा भएका कारण उहाँसँग अपेक्षा गर्नेहरू पनि बढिरहेका छन्। महिला विभाग, महिला मन्त्रालय, जिल्ला स्थित विभिन्न महिला विभाग कार्यालयमा जिम्मेवारी वहन गर्नुभएकी अधिकारीले भारत, चीन र कोरियाबाट महिला सशक्तिकरण, कानुन निर्माण प्रक्रिया र कार्यान्वयनबारे सिप र ज्ञान हासिल गर्नुभएको छ। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मार्च 8 अर्थात् नारी दिवसका सन्दर्भमा राष्ट्रिय महिला आयोगकी उपसचिव सिता अधिकारीसँग आजका कुरा टिमले संवाद गरेको छ। स्वागत छ।
नमस्कार।
मैले चाहिँ यहाँको फेसबुक पेजमा चाहिँ यात्रा कालीकोटदेखि काठमाडौँसम्म भनेर हेरेको थिएँ। खासमा चाहिँ के हो यो चाहिँ?
यो यात्रा कालीकोटदेखि काठमाडौँसम्मको यात्रा वास्तविक यात्रा हो। मैले यो सन्दर्भ चाहिँ सरकारी सेवाको सुरुवात मैले कालीकोट जिल्ला छानेरै दरबन्दी कहाँ खाली छ, दुर्गममा मध्ये कहाँ दरबन्दी खाली छ भनेर सोध्दै खोज्दै पहिलो पोस्टिङ मेरो नेपाल सरकारको अधिकृतमा जागिर खाँदाखेरि कालीकोटमा सेवा गर्नको लागि अवसर लिएको थिएँ। र कालीकोट हुँदै विभिन्न जिल्लाहरू हुँदै मैले अहिले चाहिँ म काठमाडौँमा सेवारत छु। म नेपाल सरकारको उपसचिव, हाल काठमाडौँमा कार्यरत छु राष्ट्रिय महिला आयोगमा।
हजुर।
यसै सन्दर्भमा मैले मेरो यात्रा कालीकोटदेखि काठमाडौँसम्मको यात्रालाई एउटा जीवनको ठुलो उपलब्धिको रूपमा मानेको हो।
राष्ट्रिय महिला आयोगमा चाहिँ महिला विभागको प्रमुख पनि हुनुहुन्छ यहाँ।
हजुर,
अनि पनौतीको मान्छे तपाईँ होइन, एकदम दुर्गम ठाउँ रोज्नुको चाहिँ कारण के हो तपाईँको?
मेरो जन्मस्थान पनौती हो। अब महिलाहरूको चाहिँ विभिन्न हुन्छ ठेगाना, यहाँलाई थाहा छ। पनौती हुँदै मेरो विवाह भएको घर बर्दिवास महोत्तरी पनि हो। काठमाडौँमा म आफ्नो कर्मथलो मैले यो काठमाडौँ भ्यालीलाई नै बनाएको सुरुमा विभिन्न निजी क्षेत्र, शैक्षिक संस्थाहरू, अझ विशेष गरी भन्नुपर्दा महिलासँग सम्बन्धित शैक्षिक संस्था, सेन्ट मेरिज लगायत अन्य विद्यालयहरू, कलेजहरूमा अध्यापन गरिसके पश्चात एउटा सिस्टमभित्रको सरकारी जागिरमा रहेर सेवा गर्ने इच्छा पनि जागृत भयो। सोही बमोजिम मैले यो महिलाको क्षेत्रमा काम गर्ने गरी महिला विकास अधिकृतको रूपमा मैले अवसर पाएँ सुरुमा र सोही बमोजिम हालसम्म विभिन्न तहका सरकारमा भनौँ, अब म नेपाल सरकारको जागिर खाइसकेपछि जिल्लाहरूमा रहेका महिला तथा बालबालिका कार्यालयको कार्यालय प्रमुखको भूमिकामा धेरै वर्ष, अनि त्यसपछि भ्यालीभित्रकै एउटा स्थानीय तहमा पनि, त्यसपछि मन्त्रालय, विभाग र राष्ट्रिय महिला आयोग हुँदै विभिन्न किसिमको सेवा र अधिकांश मेरो सेवाको क्षेत्र देशको एउटा क्रिटिकल मास भनौँ न, एउटा संवेदनशील क्षेत्र, विशेष गरेर महिला अनि त्यसपछि बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिकको क्षेत्रमा रहेर काम गर्ने अवसर पाएँ। र अझ भन्नुपर्दा अधिकांश समय महिला_सशक्तिकरण, लैङ्गिक हिंसा नियन्त्रण, लैङ्गिक मूल प्रवाहीकरण, लैङ्गिक समानता प्रवर्धन जस्ता क्षेत्रमा नीतिगत तहमा र सेवा प्रवाहको तहमा चाहिँ मलाई राज्यका विभिन्न निकायहरूबाट अवसर प्राप्त गर्दै मैले चाहिँ आजका दिनसम्म क्रियाशील नै छु।
जस्तै अब महिलाको सेक्टरमा काम गर्दै गर्दाखेरि सेन्ट मेरिज स्कुलमा भए शिक्षिका, त्यस्तै महिला विभाग, महिला मन्त्रालय अनि जिल्ला स्थित विभिन्न महिला विकास कार्यालयहरू अनि धेरै ठाउँमा काम गर्नुभयो नि त। यसरी काम गर्दै गर्दाखेरि चाहिँ पुरुषका मुद्दाहरू कसरी हेर्नुहुन्छ, पुरुषका मुद्दाहरू चाहिँ हेर्नुहुन्छ कि हुन्न, यहाँले चाहिँ कसरी लिनुहुन्छ त्यसलाई चाहिँ?
मैले विभिन्न विषयको आफ्नो अध्ययनको र ज्ञान, मैले लिएका तालिमहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा मैले तालिमहरू प्राप्त गरेको आधारमा लैङ्गिकता सम्बन्धी विज्ञता मैले केही हासिल गरेको छु भन्ने मलाई लाग्छ। मैले त्यसरी नै पृष्ठपोषणहरू अन्य मेरा शुभेच्छक सरोकारवालाहरूबाट मैले त्यो किसिमको पृष्ठपोषण पनि प्राप्त गरेको छु। म लैङ्गिकता सम्बन्धी विषयमा केही ज्ञान राख्दछु भन्ने मलाई लाग्छ। र यसमा नेपालको सन्दर्भमा महिलाका सरोकारहरू खास सरोकारका विषय हुन्। हामी अब अहिले विकासोन्मुख मुलुक भनेर पनि हामी स्तरोन्नति भइसकेका छैनौँ, जहाँ पितृसत्ता हामी अति कम विकसित मुलुक छौँ, जहाँ पितृसत्तात्मक सोच हाबी हुन्छ, त्यहाँ महिलाका मुद्दाहरू प्रखर मुद्दाका रूपमा रहन्छन्, किनकि महिलाको स्तर पुरुषको भन्दा कमजोर छ। विभिन्न किसिमका समस्याहरू, हिंसाहरूमा महिलाहरू बढी पीडित हुनुहुन्छ, जसले गर्दा लैङ्गिकता सम्बन्धी सवालहरू सम्बोधन गर्ने हामी जस्ता राष्ट्रसेवकको लागि, अधिकार कर्मीहरूको लागि, राजनीतिज्ञको लागि, जसको लागि पनि पुरुषको भन्दा महिलाको मुद्दा चाहिँ अलि बढी प्रखर भएर आउँछ। त्यसले गर्दा महिलाका सवालहरू चाहिँ अलि हामीले हाइलाइट गर्नुपर्ने, देखाउनु पर्ने र गर्नुपर्ने र राज्यले पनि सम्बोधन गर्नुपर्ने छ। र मेरो कार्यक्षेत्र पनि त्यसरी नै चाहिँ महिलाका सवालमा केन्द्रित हुन गएको हो। पुरुषका सवालहरू पनि सम्बोधन गर्ने काम चाहिँ विभिन्न निकायमा रहेर, विभिन्न क्षेत्रमा रहेर गरियो। हाल चाहिँ राष्ट्रिय महिला आयोग भनेर संविधान त महिलाको सवाल हेर्ने निकायमा म कार्यरत भएको हुनाले महिलाको विषय चाहिँ अलिकति उठान गरिएको हो।
अब राष्ट्रिय महिला आयोगले चाहिँ नारी_दिवसको कार्यक्रम चाहिँ कसरी मनाउँदैछ अनि यसैसँग जोडेर अर्को सशक्तिकरणमा चाहिँ यसले कस्तो भूमिका खेल्छ?
अहिले म जुन निकायमा जिम्मेवार छु त्यो निकायको बारेमा यहाँले सोध्नु भएको छ। राष्ट्रिय महिला आयोग कुनै पनि महिला हिंसामा पर्नु नपरोस् र हिंसामा पर्नु भएको कुनै महिला हुनुहुन्छ भने उहाँले सहज तरिकाबाट न्याय प्राप्त गर्न पाउनुहोस् भन्ने हिसाबले चाहिँ राज्यले राष्ट्रिय महिला आयोगको स्थापना गर्यो 2058 साल फागुन 23 गते, जुन चाहिँ अब आउँदैछ स्थापना दिवस। र त्यसपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, राज्य व्यवस्था सहितको नेपालको संविधान 2072ले राष्ट्रिय महिला आयोगलाई संवैधानिक निकायको मान्यता प्राप्त गरेसँगै म सम्मानित राष्ट्रिय महिला आयोगमा उपसचिवको रूपमा कार्यरत छु। र अहिले यहाँलाई थाहा छ विश्वव्यापी रूपमा यो 8 मार्च जुन चाहिँ अमेरिकाको न्युयोर्कमा बेलायतकी क्लारा जेटकिन गएर अमेरिकाको न्युयोर्कमा चाहिँ ठुलो आन्दोलन छेड्नु भएको थियो सन् 1911मा।
हजुर।
यो महिला अधिकार कर्मी अग्रणी अभियन्ता क्लारा जेटकिनले उहाँको नेतृत्वमा भएको त्यो आन्दोलन र त्यसपछि भएका महिला सम्बन्धी विश्वव्यापी व्यवस्थाहरू, संयुक्त राष्ट्र सङ्घले गरेका सम्बोधनहरू, विभिन्न महिला सम्बन्धी निकायहरू, अन्तर्राष्ट्रिय तहमा जुन निकायहरू स्थापना भए, महिला सम्बन्धी आमूल परिवर्तनहरू हुन थाले, त्यसको सम्झनालाई लिएर क्लारा जेटकिनले छेड्नु भएको आन्दोलनको स्मरणमा 8 मार्चलाई चाहिँ अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मनाउन थालियो। विशेष गरी यो चाहिँ समान कामको लागि समान ज्याला भन्ने विषयसँग सम्बन्धित थियो क्लारा जेटकिनको आन्दोलन। त्यसैले यो विषयलाई समेट्न अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भनेर पनि यो दिवस मनाइन्छ र राष्ट्रिय महिला आयोगले पनि एक विशेष कार्यक्रमको साथ यो दिवस र हामी चाहिँ 7 मार्चमा मनाउँदैछौँ, किनभने राष्ट्रिय महिला आयोग मैले यहाँलाई भने फागुन 23 गते जुन 7 मार्च पर्छ त्यो राष्ट्रिय महिला आयोगको स्थापना दिवस पनि भएको हुनाले हामीले 8 मार्च र 7 मार्चको दुवै कार्यक्रम हामी संयुक्त रूपमा गर्ने गरेका छौँ राष्ट्रिय महिला आयोगमा। र विभिन्न सरकारी निकाय, मन्त्रालयहरू, तहगत सरकारहरूले यो 8 मार्चलाई विशेष महत्त्व दिने गरेको पाइन्छ। महिला सशक्तिकरण, लैङ्गिक समानता, समान कामको लागि समान ज्याला, महिलाको मर्यादा स्तरको उन्नतिको लागि यो दिवस अत्यन्त महत्त्व राख्ने दिवस हो भन्ने मलाई लाग्छ।
तपाईँले चाहिँ अन्तर्राष्ट्रिय महिला दिवस पुरस्कार पनि ग्रहण गर्न सक्षम हुनुभएको छ अनि मेहनत गर्दै गर्दाखेरि कदर हुँदाको त्यो अनुभूति चाहिँ कस्तो हुँदो रहेछ?
यो मैले खासमा गत वर्ष, योभन्दा अघिल्लो वर्ष राष्ट्रिय महिला आयोगबाटै यो पुरस्कार प्राप्त गरेको थिएँ र पुरस्कार प्राप्त गरिसकेपछि चाहिँ अझ राम्रो गर्नुपर्छ, मैले यो क्षेत्रमा जुन क्षेत्रमा मलाई चाहिँ सम्मानित गरिएको छ, पुरस्कार दिएको छ, त्यो जुन निकायले मलाई चाहिँ एउटा कदर गरेको छ, त्यो निकायमा अझ बढी समर्पित हुनुपर्छ, त्यो कार्यक्षेत्रमा म बढी समर्पित भएर मैले परिणाममुखी कामहरू गर्नुपर्छ, मैले देशको लागि अझ थप योगदान दिनुपर्छ, मैले एउटा सरकारले तोकेको कार्य समयभन्दा पनि बढी अझ त्यसको अलावा मैले राज्यलाई आफ्नो विषय विज्ञता, आफ्नो मेहनत प्रयोग गरेर मैले चाहिँ राज्यको लागि, राष्ट्रको लागि मैले योगदान दिनुपर्छ, यही क्षेत्रमा मैले अझ विशिष्टता हासिल गर्नुपर्छ भन्ने चाहिँ एउटा उत्प्रेरणा चाहिँ जागृत हुँदो रहेछ पुरस्कार प्राप्त भइसकेपछि।
यहाँको अहिलेको जिम्मेवारी चाहिँ नीतिगत कुरामा ज्यादा छ, जस्तो नीति निर्माण ड्राफ्ट गर्ने यहाँको भूमिका हुन्छ, जिम्मेवारी हुन्छ। एउटा यहाँनिर मैले जोड्न खोजेको कुरा कस्तो भन्दाखेरि चाहिँ महिला सशक्तिकरणको लागि चाहिँ हामी कहाँ कानुन कतै चुकेको हो वा हामी चाहिँ त्यो कार्यान्वयन वा व्यवहारिक पक्ष कमजोर भएको हो कि किन हामीले सोचे जति चाहे जति चाहिँ सशक्तिकरण चाहिँ हुन सकेको छैन यो महिलाको क्षेत्र?
विशेष गरी यसमा के के कारणहरू छन्? कानुनको कमी चाहिँ हामी कहाँ छैन। महिलासँग सम्बन्धित कानुन यथेष्ट मात्रामा कानुनहरू बनिसकेका छन्। हाम्रो संविधानले धेरै कुराहरू महिलाको सवालमा सम्बोधन गरेको छ र यो सङ्घीय नेपालको संविधान बन्नुभन्दा अगाडिदेखि नै महिलाका सवालहरूमा लाई सम्बोधन गर्न धेरै कानुनी व्यवस्थाहरू भए, संस्थागत संरचनाहरू भए, सेवा प्रवाह गर्ने निकायहरूको व्यवस्था भएको छ। र तर सशक्तिकरण भनिन्छ नि, जुन महिलाको क्षमता विकास, आत्मनिर्भरता विकास, महिलाको समुदायमा योगदान दिन सक्ने क्षमता विकासको लागि जति कार्यक्रमहरू हुनुपर्थ्यो, लगानी गरिनु पर्थ्यो, हाम्रो चाहिँ भौगोलिक विकटताले ग्रस्त भएको मुलुक भएको हुनाले विकास निर्माणमा हाम्रो धेरै खर्च हुन्छ, हामीसँग साधन स्रोत कम छ, हामी धेरै विकास निर्माणका काममा हामी वैदेशिक सहायतामा निर्भर पनि छौँ। सोही बमोजिम हामीले सामाजिक क्षेत्रमा लगानी गर्नको लागि या त विकास निर्माणमा हामीले कम प्राथमिकता दिनु पर्यो, त्यो पनि गर्न सकिने अवस्था छैन। नागरिकको जीवनस्तर उकास्नको लागि विकास निर्माणमा थुप्रो राज्यले लगानी गर्नुपर्ने हुन्छ र यो महिलाको क्षेत्र भनेको चाहिँ सामाजिक क्षेत्र हो। यसमा लगानी गर्नको लागि पर्याप्तता नदेखिएर थोरै थोरै मात्रै लगानी भएको भएर सशक्तिकरण पनि थोरै थोरै मात्रै भएको छ। तर एउटा कुरा के हो भने असाध्यै सकारात्मक पक्ष के हो भने सशक्तिकरण हुँदैछ। राजनीतिक सशक्तिकरणमा हाम्रा अब्बल नेतृत्व गर्ने महिलाहरू राष्ट्रिय स्तरसम्म हैन, सङ्घ, प्रदेश, स्थानीय तहमा पर्याप्त मात्रामा र कानुनले तोके बमोजिम मिनिममभन्दा बढी, न्यूनतमभन्दा बढी उहाँहरूले हिस्सा ओगटिसक्नु भएको छ। र क्षमता विकासमा हजुरले भन्नुभएको जस्तै क्षमता विकासमा अलि लगानी गर्न चाहिँ राज्यले नसकेको हुनसक्छ, जसले गर्दाखेरि महिलाको अर्थपूर्ण सहभागिता चाहिँ हुँदैछ तर भइसकेको छैन। अर्थपूर्ण सहभागिताको लागि सरोकारवाला निकायहरूको पैरवी हैन, सचेतना पैरवीका गतिविधिहरू पनि भइरहेका देखिएका छन्। यस बमोजिम राष्ट्रिय महिला आयोगले पनि नेपालको संविधानको धारा 252 बमोजिम प्रदत्त अधिकारको आधारमा पृष्ठपोषण, सिफारिस र पैरवीको काम गर्दै आएको छ महिला सशक्तिकरणको लागि।
राष्ट्रिय महिला आयोगमा चाहिँ यहाँ 3 वर्षदेखि हुनुहुन्छ।
हजुर,
जस्तो उजुरीका सन्दर्भहरूमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब कोही महिला पीडामा पर्यो, त्यो कसरी ठोकिन जाने, किनकि राष्ट्रिय महिला आयोग त केन्द्रमा मात्रै छ, देशभरका उजुरीहरू कसरी आउँछन् अनि कसरी सम्बोधन गर्नुहुन्छ, त्यो अलिक खुलाएर भनिदिनुहोस् न।
यो असाध्यै राम्रो प्रश्न र धेरै पब्लिकमा, नागरिकमा पुग्नुपर्ने विषय यहाँले सोध्नु भएकोमा म यहाँलाई धन्यवाद पनि दिन चाहन्छु। विशेष गरी महिला हिंसाको सन्दर्भ एउटा जल्दो बल्दो होइन, धेरैले मुखमा आइरहने, धेरैको मुखमा आइरहने महिला हिंसा, लैङ्गिक हिंसा भन्ने शब्द छ। तर यो भइसक्दाखेरि राज्यले के गरेको छ त भन्ने कुरादेखि नै म जोड्न चाहन्छु। यसलाई म अलिकति प्रश्न पार्न चाहन्छु। महिला हिंसाको पीडित महिलाहरूलाई सम्बोधन गर्नको लागि राज्यले धेरै व्यवस्था गरेको छ। पहिलो त राष्ट्रिय महिला आयोग नै हो, यसले कसरी काम गरिरहेको छ म अलिकति पछाडि भन्न चाहन्छु। सँगसँगै नेपाल प्रहरी छ र स्थानीय तहमा न्यायिक समितिको व्यवस्था भएको छ। जनप्रतिनिधिहरू, महिला वडा सदस्य, दलित महिला सदस्य भनेर 4 जना सदस्यमध्ये एउटा वडामा 2 जना त महिला सदस्य नै हुनुहुन्छ, जो महिलाका सवाललाई सम्बोधन गर्नलाई राजनीतिक तहबाट गरिएको व्यवस्था हो। र गैर सरकारी संस्थाहरू हुनुहुन्छ, प्रदेश सरकारका केही निकायहरू, सामाजिक विकास कार्यालय लगायतका केही निकायहरू स्थापना हुँदैछन्। अब यी सबै निकायहरू अनि गैर सरकारी क्षेत्र पनि क्रियाशील छ। यी सबै निकायहरू समुदाय स्तरसम्मै पुग्नु भएको छ।
र महिला आयोगको सन्दर्भमा कुरा गर्दा पनि अब हामीले दुईटा दृष्टिकोणबाट हेर्न सक्छौँ। एउटा चाहिँ कार्यालय चाहिँ हाम्रो केन्द्रमा मात्रै छ, प्रदेश कार्यालय खोल्न सकिने संविधानमा उल्लेख छ, यद्यपि प्रदेश कार्यालय स्थापना भइसकेको छैन हालसम्म, केन्द्रबाट नै सेवा प्रवाह भइरहेको छ। र के गर्ने त अब दूरदराजका महिलाहरूले के गर्ने त, महिला आयोग त काठमाडौँमा छ भन्ने सन्दर्भमा चाहिँ राष्ट्रिय महिला आयोगले खबर गरौँ हेल्पलाइन 1145 1145 नम्बरमा टेलिफोन गरिसकेपछि देशको जुनसुकै ठाउँबाट यो निशुल्क हेल्पलाइन हो, आफ्नो मोबाइलबाट डायल गरिसकेपछि राष्ट्रिय महिला आयोगमा पीडित महिलाको उजुरी चाहिँ त्यहाँ रेकर्ड हुन्छ। त्यहाँ हाम्रो जनशक्ति, पर्याप्त जनशक्तिहरूको व्यवस्था छ, 24 घन्टा जनशक्तिहरू चाहिँ क्रियाशील रहनु भएको छ। जुनसुकै समय जुनसुकै ठाउँबाट 1145मा फोन गरिसकेपछि आफूलाई परेको समस्या टिपाउने र राष्ट्रिय महिला आयोगले काठमाडौँबाटै जहाँ पीडित हुनुहुन्छ त्यहीँ आवश्यकता पर्दा यहीँबाट टोली खटिएर घटनास्थलमा पुग्नुपर्ने पनि व्यवस्था गर्छ राष्ट्रिय महिला आयोगले। अन्य निकायसँग स्थानीय तह, नेपाल प्रहरीको समन्वयमा पीडितको उद्धार, राहत र पुनर्स्थापनाको काम पनि केन्द्रबाटै गर्छ। तर अब यदि पीडितलाई राष्ट्रिय महिला आयोगको कार्यालय परिसरसम्म आइपुग्न सहजता मिल्छ भने, सहजता मिल्छ, उहाँ काठमाडौँ नजिकै हुनुहुन्छ भने कार्यालय परिसरमै आएर उहाँले सेवा लिन खोज्दा चाहिँ त्यो सेवा अझ प्रभावकारी त हुने नै भयो। विभिन्न किसिमका सेवा प्रवाहहरू हामीले गर्छौँ। त्यहाँ पीडितको आवश्यकतालाई आधार मानेर सेवा प्रवाहका काम हामीले गर्छौँ।
यसमा गोपनीयताको कुरा अथवा अलिक बिना धक नै त्यो हुन्छ नि, डर नमानिकनै गर्न सक्ने अवस्था कस्तो छ अनि सम्बोधन चाहिँ कसरी हुन्छ यो?
राष्ट्रिय महिला आयोगले सबैभन्दा मुख्य प्राथमिकतामा राख्ने विषय नै पीडितको गोपनीयताको विषय हो, किनभने यो अन्तर्राष्ट्रिय मापदण्ड पनि हो। पीडितको गोपनीयता चाहिँ संरक्षण गर्नुपर्छ। सेवा प्रवाह गर्ने निकायले, घटना व्यवस्थापन गर्ने निकायले पीडितको गोपनीयता संरक्षण गरेन भने पीडितलाई चाहिँ अझ बढी पीडा हुन्छ, हिंसामाथि हिंसा हुन्छ भनिन्छ। यो अन्तर्राष्ट्रिय मान्यता नै हो जुन चाहिँ राष्ट्रिय महिला आयोगले पूर्णतया अवलम्बन गरेको छ। र पीडितले के कस्ता सेवा पाउनुहुन्छ, कसरी सेवा पाउनुहुन्छ भन्ने पनि रहला। महिला आफू पीडामा परे भन्ने महसुस भइसकेपछि राष्ट्रिय महिला आयोगमा उजुरी परिसकेपछि घटनाको प्रकृतिको आधारमा अब उहाँलाई चाहिँ मनोसामाजिक विमर्श चाहिएको हो कि विक्षिप्त हुनुभएको छ, पीडामा पर्नुभएको छ भने त्यहाँ एकछिन काउन्सेलिङ गरिसकेपछि उहाँको अलिकति मनोबल बढ्ने हो कि, अथवा उहाँलाई चाहिँ अब पीडा हिंसामा पर्नु भएको छ, उहाँको आफ्नो घर फर्केर जाने अवस्था छैन भने आश्रयस्थलको व्यवस्था गरिएको छ। आश्रयस्थल उहाँलाई अल्पकालीन 2 महिना 3 महिनासम्म अल्पकालीन आश्रयस्थल हुन्छ, उहाँलाई त्यहाँ व्यवस्था गरिएको छ। अर्को अब उहाँलाई होइन मलाई चाहिँ मुद्दा लड्नुपर्ने छ, पैसा छैन भन्दाखेरि कानुनी सहायताको व्यवस्था, उहाँलाई निःशुल्क रूपमा मुद्दा लडिदिने र त्यो खर्च चाहिँ राष्ट्रिय महिला आयोगले बेहोर्ने व्यवस्था पनि छ। र कानुन होइन मलाई खर्च वर्चको त समस्या छैन, मलाई के कस्तो खालको मुद्दा, कहाँ गएर मुद्दा लड्ने, मैले यस्तो पीडामा परेँ भन्दाखेरि उहाँलाई चाहिँ हाम्रा त्यहाँ लिगल एक्सपर्टहरू, वकिल साहबहरू हुनुहुन्छ, उहाँलाई चाहिँ कानुनी परामर्श यस्तो यस्तो तपाईँले गर्नुहोस् भनेर निःशुल्क रूपमा त्यहाँ वकिल साहबहरूबाट कानुनी परामर्श दिने व्यवस्था पनि छ। विभिन्न किसिमका सेवाहरू त्यहाँ पीडितको समस्याको आधारमा हामीले सम्बोधन गर्छौँ। त्यहाँबाट जस्तो खालको समस्या उहाँलाई परेको छ त्यस्तै किसिमको सम्बोधन चाहिँ राष्ट्रिय महिला आयोगले गर्ने व्यवस्था गरिएको छ।
हस्, यो समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।